आतङ्कित भइरहेको बेला नेपालमा त्यसको असर कस्तो छ? नमस्कार, यति बेला हामी भद्रकालीदेखि सिंहदरबारको दक्षिण गेट सडकमा छौँ। चाइनाको वुहानबाट सुरु भएको नोभल कोरोना भाइरसले यति बेला विश्व आतङ्कित बनेको छ। विश्वको विभिन्न देशहरूमा यसको सङ्क्रमण बढिसकेको छ, तर पनि नेपालमा भने यसको सङ्क्रमण छैन, यसको प्रभाव छैन भनेर विभिन्न विज्ञहरूले भनिरहँदा सर्वसाधारणको विचार कस्तो छ, सर्वसाधारणमा प्रभाव कस्तो परेको छ, विभिन्न व्यापारीहरूबीच प्रभाव कस्तो छ, अहिले बजार कसरी अगाडि बढिरहेको छ। सरकारले एउटा सूचना जारी गरेर चैत मसान्तसम्म विभिन्न शैक्षिक संस्थाहरू पूर्ण रूपमा बन्द गर्ने र चैत 6 गतेदेखि सुरु हुने भनेको एसई परीक्षा पनि स्थगित गरेको छ। त्यसै गरी त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहने सबै किसिमका परीक्षाहरू पनि पूर्ण रूपमा स्थगित भएको अवस्था छ। यति बेला सरकारले एउटा आह्वान पनि गरेको छ। सरकारको अनुरोध सर्वसाधारणलाई आवश्यकताभन्दा बेगर बाहिर ननिस्कन पनि आग्रह गरेको छ भने विभिन्न सभा सम्मेलन त्यसै गरी मठ मन्दिरहरूमा 25 जनाभन्दा बढी व्यक्तिहरू भेला नभइदिन पनि आग्रह गरेको छ। त्यसै गरी विभिन्न व्यक्तिहरूको भनाइअनुसार, विभिन्न व्यक्तिहरूको हेराइअनुसार अहिले काठमाडौँको सहरमा, काठमाडौँमा सवारी आगमनको चाप एकदमै कमी छ, पहिलेको भन्दा धेरै कमी भयो भन्ने सुनिरहेका छौँ। तर यति बेला हामी यो सडकमा रहेर हेरिरहँदाखेरि पक्कै पनि पहिलेको तुलनामा अलिकति सवारीको आगमनको चाप भने कमी नै भएको देखेका छौँ। तर यसको असर के हो? ठ्याक्कै कोरोना भाइरसकै असरले सवारी आगमन कमी भएको हो, सर्वसाधारण बाहिर निस्किन डराए वा अन्य कारण हुन सक्लान् भनेर महानगरीय ट्राफिक प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक तथा प्रवक्ता जीवन कुमार श्रेष्ठसँग प्रतिक्रिया लिएका छौँ, यो हेर्नुहोस्।
खास गरी यो कोरोना भाइरस सङ्क्रमण हुन सक्छ भन्ने हिसाबमा जुन सरकारले विभिन्न सूचना जानकारी केही निर्देशनहरू जारी गरे अवस्था छ। त्यस्तै गरेर यो सवारी व्यवस्थापनमा पनि पहिलेभन्दा केही कमी सवारीहरू आवत जावतमा काठमाडौँ भ्यालीको हकमा भित्र गुड्ने सवारीको हकमा केही कमी आएकै हो, तर एकदमै ठप्पै भएको अवस्था होइन। पहिले जति गुड्थ्यो त्योभन्दा केही हल्का कमी चाहिँ भएकै हो भनेदेखि काठमाडौँ भित्रिने र बाहिरिनेको सङ्ख्यामा भित्रिने भन्दा बाहिरिने सङ्ख्या सवारी साधन र यात्रुहरूको सङ्ख्या चाहिँ हिजो र आज चाहिँ बढी देखिएको छ। यसमा एक त परीक्षा स्थगित, स्कुलहरू बन्द भइसकेपछि पक्कै पनि यहाँ काठमाडौँमा जो थायी रूपमा बस्नुहुन्न, अस्थायी रूपमा बस्नुहुन्छ, उहाँहरूले आफ्नो घर फर्किनु स्वाभाविकै हो, आफ्नो त्यो ठाउँमा छ भने। अर्को कुरो यहाँ काम नभइसकेपछि आफ्नो थायी बासिन्दा अब आफ्नो थायी घर जहाँ हो त्यहीँ गएर बस्छु भन्ने पनि एउटा नर्मल कुरा। र अर्को कुरा पक्कै पनि भिडभाडमा बस्नुभन्दा कम भिडभाडमा बस्दा रोगबाट बच्न सकिन्छ भनेर जानकारीमूलक सन्देशहरू पनि आइराखेको अवस्थामा त्यो पनि हो।
हजुर, म रिको तामाङ। अब यो पनौती रुटमा गाडी चलाउन थालेको चाहिँ अब लगभग 13-14 वर्ष भयो। अब यो 13-14 वर्षको अवधिभित्रमा चाहिँ अब यसपालि चाहिँ यो कोरोना भाइरसको यो त्रासले गर्दाखेरि चाहिँ यो सहरमा भित्रिने भन्दा पनि बाहिरिने चाहिँ अब धेरै देखाएको छु मैले अहिले यो हालसम्म चाहिँ। यो अब नेपाल सरकारबाट नि एउटा अनुरोध आएको छ, अब यो भिडभाड नगर्ने अनि यो अब मास्कहरू युज गर्ने भन्ने। अब त्यस्तो भएर चाहिँ अब अहिले चाहिँ धेरै कम भइरहेछ। अब पहिला हेरेर त यो अब एक महिना अगाडि जस्तै लगभग एक महिनाभन्दा अगाडि भन्दा अहिले चाहिँ धेरै मान्छेहरूको चहलपहल चाहिँ अलिक कमै भइरहेछ। यो अब यो सिटीहरूभित्र चाहिँ अब बाहिरिने मान्छेहरू चाहिँ अलि धेरै भइरहेछ अहिले। यो जुन गाउँघर जानेहरू अब यो इक्जामहरू पनि सकिने भयो, अब यो त्यही भएर सकिएपछि चाहिँ अब यो बाहिर जानेहरू चाहिँ गाउँघरतिर लाग्नेहरू चाहिँ अहिले मैले धेरै प्रायः धेरै देखिरहेको छु। अझ 2 दिन जति भयो धेरै चहलपहल छ अहिले बाहिर जानको लागि चाहिँ। रेगुलर हिँड्ने जुन अफिस नगई नहुनेहरू चाहिँ अब यो हिँडिरहनु भएको छ, उहाँहरूले नि अब प्रायः मास्कै युज गरेर हिँडिरहनु भएको छ। अब गाडीमा कुरा गर्नु हुँदाखेरि नि प्रायः कोरोना भाइरसको बारेमै कुरा भइरहेको हुन्छ प्रायः जस्तो चाहिँ।
अब त्यस्तै हो, अब चहलपहल अलिक कम भइसकेको छ। अब जाम त कमै भएको छ, अब यो चोक चोकहरूमा भिडभाड पनि अलिक कमै भइरहेछ।
यति बेला हामी यो भव्य व्यापारिक एरिया खिचापोखरी एउटा रेस्टुरेन्टमा आइपुगेका छौँ। रेस्टुरेन्टमा पनि कतिको प्रभाव परेको छ कोरोनाको भन्ने विषयमा हामी थोरै यहाँका अधिकारी व्यक्तिसँग थोरै प्रतिक्रिया लिन्छौँ।
कोरोना भाइरसले त एकदमै प्रभाव पारेको छ साँच्ची नै भन्दा है। हेरिहाल्नुभयो हाम्रो क्याफे पनि अहिले एकदमै सुनसानै छ। अब यतिको 5 बजेको बेला छ, यो भनेको त एकदम भिडभाड हुने बेला हो। न्यु रोडको ठाउँमा एकदम भिडभाड हुने ठाउँ हो यो भनेको। तर अहिले हाम्रो ग्राहकमा पनि अब यतिजना ग्राहक आउनुहुन्थ्यो होइन, कति खुसी लाग्थ्यो क्या, त्यस्तो हुन्छ मैले यतिसम्मको प्रगति गर्न सकिरहेको छु भनेर। तर यो कोरोना भाइरसले चाहिँ धेरै प्रभाव पारेको छ। खानेकुरामा पनि अब डराइदिनुहुन्छ होइन ग्राहकहरू, अब योमा चिकनमा के हुन्छ कि, यो भ्याली बाहिरबाट आएको हो कि होइन भन्ने हुन्छ क्या, एउटा डर हुँदो रहेछ क्या जे होस् कस्टमरहरूलाई पनि भनौँ। जे होस् यो भनेको त अब सबै व्यापारी सङ्घको होइन, व्यापारी नै व्यापारी भएको, अब धेरै फाइनेन्स भएको होइन, ब्याङ्कहरू भएको यस्तो ठाउँ हो नि त यो त न्यु रोड त। तर अब भनौँ न 50 जनामा 10 जना पनि छैनन् क्या अहिलेलाई चाहिँ। अब खाना खाने टाइम भनेको बिहान त 11 बजीदेखि 12 हो न्यु रोडमा होइन। अब अहिले हामी 2-3 जना आजको दिनमा भनौँ न हाम्रोमा खाना खाने मान्छे भनेको जम्मा 4 जना हुनुहुन्थ्यो क्या। अब कहिले काहीँ 30 जना नै पुग्न सक्ने, कहिले 40 होइन। अब अहिले यति पुग्दा चाहिँ एकदमै दुःख लागेको पनि छ होइन।
अहिले व्यापारिक अवस्था भन्नुपर्दा अहिले कोरोना भाइरसको सङ्क्रमण छ नि, यो भाइरल अहिले एकदमै विश्वमै भाइरल भइरहेछ होइन। त्यो हुनाले अहिले एकदम कम छ, व्यापार पनि कम छ, मान्छेको आउजाउ सबै क्षेत्रमा एकदम एकदम सुस्त छ सर, एकदमै असहज छ होइन। यस्तै हो भने त व्यापार गर्न एकदमै गाह्रो हुन्छ होइन। मान्छेको आउजाउ सबै कुरो एकदम कम छ, त्यो हुनाले एकदमै लास्टै गाह्रो नै छ होइन। बिजनेस चलाउन गाह्रो नै हुन्छ।
समस्या भोगिरहेको छ। देशले मात्र नभइकन विश्वव्यापी रूपमा यो कोरोना भाइरसले गर्दाखेरि अहिले यो जुन सङ्कट आइरहेको छ, हाम्रो नेपालमा मात्र नभइकन विश्व नै अहिले यो आतङ्कित त्रसित रहेको अवस्थामा होइन, नेपाल पनि त्योबाट अछुतो रहन सकेन होइन। अहिले व्यापारी व्यवसायको क्षेत्रमा भन्नुपर्दाखेरि पहिलाको न्यु रोड र अहिलेको न्यु रोडको व्यवसायको तुलना गर्ने हो भने महाभूकम्पको बेलामा पनि हामी यति क्राइसिस अवस्थामा थिएनौँ होला बरु। अहिले व्यापार व्यवसाय एकदमै चौपट डामाडोल अवस्थामा छ। पहिलाको तुलना हामीले गर्नै सक्दैनौँ। अहिले भनेको हामीले पसलहरू खोलेर बसेको मात्र अवस्था हो। व्यापार व्यवसाय एकदम डामाडोल छ। यो अवस्थामा मान्छेहरूले आफ्नो ज्यान जीवधनको सुरक्षा गर्न मात्रै खोजिरहेको अवस्था छ र व्यापार व्यवसाय भनेको त सेकेन्डरी कुरा हो। मान्छेहरू आफ्नो स्वास्थ्य कसरी बचाउने, आफ्नो बालबच्चाहरूलाई लिएर अब अलि सेफ साइडतिर लागिसकेको अवस्था छ होइन। अहिले त दिनहुँ नै काठमाडौँबाट मान्छेहरू चाहिँ बाहिरिने सङ्ख्या क्रमिक रूपमा बढ्दो छ होइन। यही अवस्था रहिरहने हो भने काठमाडौँबाट क्रमिक रूपमा मान्छेहरू गाउँमा जाने र काठमाडौँ एकदमै झन् योभन्दा पनि अझ सुनसान हुने अवस्था चाहिँ आउन सक्छ। व्यापार भनेको सेकेन्डरी कुरा आउँछ। व्यापार पहिलो मान्छेलाई स्वास्थ्यको लागि कसरी हो, यसलाई चाहिँ हामीले नियन्त्रणमा आउनुभन्दा पनि पहिला नियन्त्रणमा राख्न जरुरी छ। किनभने नेपालमा यसले चाहिँ प्रवेश गर्यो र यसले चाहिँ प्रवेश पायो भने विश्वमा अब विश्वको जस्तो नेपालमा सबै स्रोत साधनले उपयुक्त सबै क्षेत्रहरू छैन, नेपालमा अलिकति स्रोत साधनहरू कमी नै छ होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामी आफै सजग हुन जरुरी छ।
व्यापार क्षेत्र त धेरै नै प्रभावित छ, किनभने यो लत्ता कपडामा अझ बढी प्रभावित छ। खाद्यान्नमा त त्यस्तो हुने कुरै भएन। लत्ता कपडामा मान्छे धेरै नै प्रभावित भएर मान्छेले लगभग बन्द गर्ने स्थिति नै आइसकेको छ। त्यो त स्वाभाविकै कुरा हो। कस्तो भने चिनमा कोरोना आइसकेपछि नाकाहरू सबै बन्द छ, चिनबाट नयाँ सामान आएको छैन, त्यसमा चाहिँ डराउनु चाहिँ पर्दैन, कपडामा आएर सर्छ भन्नु पर्दैन। तर मान्छेको भिडभाडमा नजाने भन्ने कुराले नै मान्छे डराएर नआएको। पहिलेको तुलनामा अहिले एकदम डामाडोल छ। अहिले चाहिँ लगभग बिहान आएर खोलेको एक दुई आइटम बेचेर बोनी गरेर मात्रै घर फर्किने स्थिति छ। यसमा चाहिँ अब उ छैन। अहिले चाहिँ सरकारले केही गरिदिए हुन्थ्यो भन्ने आशा चाहिँ गरेका छौँ हामी।